हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले विभिन्न किसिमका ह्याचरी मेसिन यानि कि चल्ला कोरल्ने मेसिन र पोल्ट्री जन्य भिडियोहरू प्रस्तुत गरिरहेका हुन्छौँ, जस अन्तर्गत किसान साथीहरूकोमा गएर पनि पोल्ट्रीसँग सम्बन्धित भिडियो लगाउँछौँ भने सुकुटी मेसिन जन्य भिडियोहरू वा ह्याचरी मेसिनमा लाग्ने पार्ट्सहरूको पनि भिडियोहरू प्रस्तुत गरिरहेका हुन्छौँ। आजको यस भिडियोमा हामीले सानो मेसिन देखाउँदैछौँ, किन भन्दाखेरि घरमा सोखले पालेको हुन्छ कुखुराहरू, थोरै कुखुरा पालेको हुँदाखेरि सानो मेसिन कसैले खोज्नुहुन्छ होइन। त्यस्तै चराचुरुङ्गीहरू सुगाहरू पाल्नु भएको छ भने पनि सानो मेसिन खोज्नुहुन्छ र नेपाली बजारमा कता पाइन्छ के पाइन्छ भनेर पनि थाहा हुँदैन, कसरी चलाउनेदेखि लिएर कति मूल्य पर्छ भन्ने खालका कुराहरू पनि हामीले गर्नेछौँ र वारेन्टी छ कि छैन, डेलिभरी छ कि छैन भन्ने खालका कुराहरू पनि आइरहेको हुन्छ। ती कुराहरूको बारेमा पनि हामीले सरसर्ती कुरा गर्नेछौँ। आज हामीले यो सानो मेसिन देखाउँदैछौँ। कलर भनेको स्मोकी ग्रे छ। यो भनेको तपाईँले भिडियोमा जस्तो देखिराख्नु भएको छ त्यस्तै नै हो र भिडियोमा चाहिँ यो हल्लिरहेको देखिराख्नु भएको छ होइन। यसको फ्रिक्वेन्सी, क्यामेराको फ्रिक्वेन्सी मिलिरहेको छैन, त्यही भएर यो त्यस्तो देखिएको। वास्तवमा यो हल्लिएको छैन, निलो डिस्प्लेमा यो कन्ट्रोलर छ ल। अनि एकदमै एट्र्याक्टिभ बनाउने कोसिस गरेका छौँ। सानो मेसिन चिटिक्क क्षमताको कुरा गर्ने हो भने मैले भित्र खोलेर देखाउँछु, कसरी चलाउनु पर्छ त्यो पनि सिकाउँछु। र यो ह्यान्डल राखेको छ। अनि मेसिनमा आउनु सामानहरू के के भन्दाखेरि मेसिनमा यो सिस्टम भइहाल्यो मेसिनको, र यो एउटा आउँछ होइन। र यो कप राख्नुको उद्देश्य पनि म तपाईँलाई बताउँदैछु, वास्तवमा कसरी राख्ने के गर्ने भनेर। र मैले विभिन्न मिटरहरू राखेर चेक गर्दैछु कि वास्तवमा मेसिनले काम गरिरहेको छ कि छैन, कस्तो काम गरिरहेको छ भनेर। ती कुराहरूको लागि मिटरहरू राखेको छु होइन, ससाना मिटरहरू। त्यो तपाईँलाई चाहिँ आउँदैन। मेसिनमा आउने भनेको यो मेसिन र यो भइहाल्यो। यो कप पनि आउँदैन, तपाईँले आफैले जो गर्नुपर्ने हुन्छ। घरमा भएको कप वा ग्लास राख्न सक्नुहुन्छ। यो अभिराम एग्रोटेकको सानो मेसिनमा तपाईँलाई देखाउँदैछौँ। यो कपमा चाहिँ खासमा पानी राख्नको लागि हो। तपाईँसँग यस्तो खालको कप छ भने यस्तो खालकोमा राख्न सक्नुहुन्छ, होइन भने कतिपय साथीहरूकोमा बियरको कप हुनसक्छ वा स्टिलको ग्लास वा प्लास्टिकको भाँडोको कुरा गर्नुहुन्छ भने कोकाकोलाको भाँडोलाई वा 1 लिटरको बोतललाई काटेर पनि राख्न सकिन्छ पानी। सिस्टम, तपाईँलाई सिस्टमको कुरा गर्दैछौँ। यो जेन्युन सिस्टम हामीले प्रयोग गरेका छौँ। त्यसपछि यसले तापक्रम मेन्टेन गर्छ, यानि कि तपाईँलाई तापक्रमलाई अटोमेटिक गरेको छ। तपाईँलाई तापक्रमसँग सम्बन्धित केही पनि टेन्सन भएन। आर्द्रताको लागि कपमा पानी राख्ने हो र आर्द्रता यो मिटरले देखाउँछ। कहिलेकाहीँ हामीले कालो मिटर पठाइरहेका हुन्छौँ भने यसमा सेतो मिटर छ, तपाईँले देख्दै हुनुहुन्छ सेतो मिटर। यो सेतो मिटरमा के भन्दाखेरि आर्द्रता देखाउँछ। यो आर्द्रता ठुलो राइटिङ तपाईँले देख्दै हुनुहुन्छ, ठुलो राइटिङको तपाईँले यो ठुलो राइटिङको देख्दै हुनुहुन्छ। यो भनेको आर्द्रता हो, पानीको मात्रा कति छ भनेर देखाउँछ। यो ठुलो राइटिङ प्रतिशतमा देखाइरहेको छ भने यो सानो अक्षरमा भएको तापक्रम हो। तापक्रमलाई सकेसम्म यसको लागि चाहिँ नमान्नुहोस्, किन भन्दाखेरि यसमा अलिकति इरोर देखाउँछ। आर्द्रता सही सही नै आउँछ। अनि कति आर्द्रता राख्नुपर्छ भनेर धेरैले जिज्ञासा राख्नुहुन्छ। अहिले चिसो मौसम पनि छ। एक कप पानी राख्नुभयो भने, यस्तो खालको कपमा पानी राख्नुभयो भने सजिलै 40देखि 50को हाराहारी पुग्छ, 50-60 होइन। त्यस्ता खालको पुग्दाखेरि तपाईँलाई जिज्ञासा लाग्छ कति चाहिँ राख्ने भनेर। तपाईँले 35देखि माथि र 50-60सम्म राख्न सक्नुहुन्छ। यो थोरै अन्डा भएको कारणले त्यस्तो समस्या आउँदैन। र भित्रको फिचरहरू देखाउनको लागि मैले मेसिन खोल्नै पर्ने हुन्छ। मेसिनको लागि यो उठाउनको लागि ह्यान्डल छ भने सिस्टमलाई चलाउनलाई यता राम्रो खालको हामीले सिस्टम लगाएका छौँ, त्यो भइहाल्यो। र तपाईँले घरमा एउटा मात्रै प्लग, यस्तो एउटा मात्रै प्लग राख्ने ठाउँ छ भने पनि पुग्छ यो मेसिनको लागि। जुनसुकै ठाउँमा तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ यो सानो मेसिनलाई। घरमै राखेर, सुत्ने कोठामै राखेर पनि तपाईँले चलाउन सक्नुहुन्छ, केही डिस्टर्ब आउँदैन। यसमा हल्ला छैन, पङ्खाले पनि त्यति साह्रो नोइज गर्दैन, त्यस्तै चिम प्रयोग गरेको छैन। अब तपाईँलाई म त्यो देखाउँछु। वास्तवमा यो मैले तपाईँलाई टेम्परेचर बसेको छ कि छैन भनेर देखाउनको लागि यो चाहिँ फोकस गरेको हो। अहिले 37.1 र यो 37.7सम्म पुगेर यसले यति टेम्परेचर चाहिँ मेन्टेन गर्छ, यानि कि ह्याचरीमा चाहिने टेम्परेचर सजिलै मेन्टेन गर्छ यो सिस्टमले। र अब खोल्नको लागि।
तपाईँलाई यो ह्यान्डल दिएको छ, यसरी ह्यान्डल उठाएर खोल्नुपर्ने हुन्छ र सकेसम्म भित्ता नजिकै वा केही छ भने यसरी अडेस लगाउनु भयो भने सजिलो हुन्छ। अब म तपाईँलाई सिस्टमको बारेमा कुरा गर्दैछु। यहाँ तपाईँले देख्दै हुनुहुन्छ अन्य भिडियोहरूमा मैले चाहिँ हिटर, यस्तो खालको हिटर प्रयोग गरेको थिइनँ, यो यसमा हिटर प्रयोग गरेको छ होइन। हिटर प्रयोग गरिसकेपछि सानो ठाउँमा सजिलै एडजस्ट भएको छ। यो सेतोवाला चाहिँ हिटर हो। अनि त्यस्तै फ्यान छ, ठुलो फ्यान राखिएको छ, कन्टिन्युसली चल्छ, एकदमै कम नोइज छ, स्मुथली चलिरहेछ, हतपति बिग्रिँदैन यी सिस्टमहरू, किन भन्दाखेरि सबै डिसी सिस्टम छ। र यो सिस्टम देखिसक्नुभयो तपाईँले। अनि यहाँभित्र देखाउनु पर्यो भने यसको ग्राउन्डमा यस्तो छ र सेन्सर, यो भनेको सेन्सर हो। तल मैले अरू कन्ट्रोलरहरूको सेन्सर राखेको छु ताकि यस मेसिनमा ठ्याक्कै वातावरण भनेको जस्तो बनिरहेको छ कि छैन भनेर चेक गर्नको लागि राखिएको यी सेन्सरहरू। यसमा 25 देखि 30 वटा अन्डा सजिलै अटाउँछ कुखुराको अन्डा। र अन्डा चाहिँ हातले पल्टाइदिनुपर्छ, साँझ बिहान पल्टाइदिनुपर्छ। घरमा विद्यार्थी वा घरमा जोसुकै हुनुहुन्छ उहाँले सरसर्ती एउटा एउटा अन्डा पल्टाइदिन सक्नुहुन्छ, त्यसरी गर्न सकियो। र पानी राख्नको लागि मैले कपको कुरा गरेको थिएँ, कप बिचमा राखे पनि भयो, छेउमा राखे पनि भयो, जता राखे पनि हुन्छ। अन्डा सजिलै तपाईँले पल्टाउनको लागि त्यो ख्याल गर्नुपर्ने हुन्छ। र पानी 4-5 दिनमा, यो भाँडोको पानी 4-5 दिनमा सुक्छ, त्यो सुकेको खण्डमा तपाईँले थप्न सक्नुहुनेछ। र अर्को कुरा के भन्दाखेरि विशेष गरेर सबैले गल्ती केमा गर्छन् भन्दाखेरि ह्याचरी मेसिन सरसफाइमा त्रुटि गर्छन्। त्रुटि हुनुको कारण के भन्दाखेरि यसमा पत्रिका ओछ्याइएको हुँदैन वा कपडा ओछ्याइएको हुँदैन। त्यसैले तपाईँले पुरानो कपडा, सफा खालको कपडा ओछ्याउन सक्नुहुन्छ, त्यसमाथि अन्डा राख्ने र साँझ बिहान पल्टाउने। 18 दिनसम्म कुखुराको अन्डालाई पल्टाउनुपर्छ। र चल्ला बसेको छ कि छैन भनेर चेक गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ मोबाइलको टर्च लाइट बालेर वा तपाईँसँग घरमा टर्च छ भने बेलुकातिर 4 दिन भइसकेको छ, मेसिनमा राखेको अन्डा 4 दिन भइसकेको छ भने ती अन्डाहरू चेक गर्न सक्नुहुन्छ। र माकुराको जालो जस्तोहरू आएको छ कि छैन, कस्तो अनुपातमा विकसित भइरहेको छ भनेर तपाईँले 2-2 दिनमा तत्पश्चात चेक गर्न सक्नुहुन्छ। र त्यसरी चेक गर्दाखेरि वास्तवमा तिनीहरू बढेको वा चलेको तपाईँले सजिलै देख्न पाउनुहुनेछ। ठ्याक्कै मान्छेको कस्तो खालको भ्रूणहरू विकसित हुन्छ भिडियो एक्सरे गर्दाखेरि त्यस्तै खालको तपाईँले देख्न सक्नुहुनेछ। र पछि 18 दिन पुगिसकेपछि चलाउनु पर्दैन ती अन्डाहरूलाई। पानीको मात्रा त्यस पश्चात चाहिँ यसमा तपाईँले अहिले जस्तो 37 देखाइरहेको छ, यति भयो भने पनि पुग्छ। र झन्डै चल्ला निक्लिने बेला, यानि कि तपाईँले अन्डा पल्टाउन छोडेको बेला झन्डै झन्डै 60 देखि माथि भयो भने राम्रो। यो 37 देखाएको छ, त्यो अङ्क चाहिँ 60, 70, 75 त्यस्तो हुनुपर्छ। र मैले तपाईँलाई चलाउने तरिका पनि भनिसकेँ, कसरी राख्ने सरसफाइ गर्ने तरिका भनिसकेँ। र अर्को कुरा के भन्दाखेरि यसको मूल्य कति आउँछ भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ, किन भन्दाखेरि सबै चिज बताइयो, मूल्य चाहिँ बताइएन, अनि लिनको लागि कहाँ आउने भन्ने खालका कुराहरू हुन्छ। तपाईँले यो मेसिनलाई मैले डेलिभरी सहित 5000मा उपलब्ध गराउँछु, किन भन्दाखेरि सिस्टमहरू सबै जेन्युन सिस्टम छ, तपाईँ ढुक्क भएर चलाउन सक्नुहुन्छ। र त्यस्तै हाम्रो कारखाना भिजिट गर्न मन लाग्यो भने तपाईँले अभिराम एग्रोटेकको कारखाना भिजिट गर्नलाई अभिराम एग्रोटेक भनेर सर्च गर्नुभयो भने गुगलमा पनि पाउनुहुन्छ। त्यस्तै तपाईँले होइन सकिँदैन, फिजिकली सकिँदैन, सानो मेसिन थोरै मूल्यमा उपलब्ध हुन्छ, पठाइदिन सकिन्छ। यिनीहरू चाहिँ बस मार्फत वा चिनजानको साथीभाइ मार्फत पठाउन सकिन्छ वा कुरियर पनि गर्न सकिन्छ कतिपय केसेसमा। र कुनै पनि जिज्ञासा छ भने तपाईँले हामीलाई लेख्न सक्नुहुनेछ। फेसबुकमा जोडिन चाहनुहुन्छ भने अभिराम एग्रोटेकको फेसबुक पेज छ, त्यस्तै टिकटकमा पनि तपाईँले हामीमा जोडिन सक्नुहुनेछ। र कुनै पनि कमेन्ट छ, जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र सिधै सम्पर्कको लागि तपाईँले डिस्प्लेमा नम्बर पाउन सक्नुहुनेछ। आजको भिडियो यतिमै बिट मार्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
किसान साथीहरू, स्वदेशी तथा विदेशी अत्याधुनिक चल्ला कोरल्ने मेसिन, सागसब्जी, माछा मासु आदि सुकाउने मेसिन सर्भिस वारेन्टी सहित अभिराम एग्रोटेकले सुपथ मूल्यमा बिक्री वितरण सहित द्रुत डेलिभरी दिने गर्दछ। साथै कुनै पनि पार्ट्स, परामर्श र सेवाको लागि पनि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
यदि हाम्रै कारखानामा आएर सेवा लिन चाहने साथीहरूले गुगल म्यापमा अभिराम एग्रोटेक खोज्न सक्नुहुनेछ, जुन किर्तिपुरमा अवस्थित छ।